यदि कसैको दुई विवाह हुनु छ भने त्यसलाई मांगलिक भनेर भनिन्छ, अर्थात् विवाहबारी टुट्ने छ भने त्यसलाई मांगलिक योग भनेर भनिन्छ। जो मांगलिक व्यक्ति हुनुहुन्छ ती मांगलिक व्यक्तिले कृपया मङ्गल ग्रहको शान्ति नगराइकन विवाहबारी भने नगर्नुहोस्। भगवान रामचन्द्र सप्त मांगलिक भएको कारणले गर्दा सीतासँग केही समय तनावमा बस्नु पर्यो, केही त्यस्ता खालका अप्रिय कुराहरू सुन्नु पर्यो। जो मान्छे मांगलिक हुनुहुन्छ, चाहे त्यो छोरी मान्छे किन नहोस्, चाहे त्यो छोरा मान्छे किन नहोस्, त्यो मङ्गल ग्रहको कारणले गर्दाखेरि ती खालका प्रब्लम र समस्याहरूलाई निहित बनाउनको लागि तपाईँको हर हमेसा कार्यमा हामी तपाईँहरू समक्ष छौँ। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल लोचन टेलिभिजनमा। दर्शकवृन्द, म यहाँहरूलाई टक्क आउने बित्तिकै अनौठो लाग्न सक्छ। यसले आज कुन विषय प्रस्तुति र कस्तो प्रकारको कार्य र कस्तो प्रकारको विषयवस्तु लिएर उपस्थित हुँदैछ भनेर। दर्शकवृन्द, विश्व परिप्रेक्ष्यमा आजकल मान्छेहरू एकदम बढी आक्रान्त हुनुहुन्छ। त्यो आक्रान्त विषयवस्तु भनेको युवा वर्गहरू हुनुहुन्छ। म युवा वर्गहरूलाई लक्षित गरेर ज्योतिष विज्ञान अन्तर्गत मांगलिक विषयवस्तु लिएर यहाँहरू समक्षमा उपस्थित भइसकेका छु। मांगलिक, अहिले सजिलो भाषामा मांगलिक र हाम्रो नेपाली कल्चर अनुसार सौता योग। यदि कसैको दुई विवाह हुनु छ भने त्यसलाई मांगलिक भनेर भनिन्छ, अर्थात् विवाहबारी टुट्ने छ भने त्यसलाई मांगलिक योग भनेर भनिन्छ। यदि विवाह पूर्व नै कहीँ प्रेम प्राम हुने भयो भने मांगलिक योग रहन्छ। मङ्गल दर्शकवृन्द, धेरै प्रकारका मङ्गल हुन्छन्, जसलाई प्रथम लग्न कुण्डलीमा प्रथम स्थान, चतुर्थ स्थान, सप्तम स्थान, अष्टम स्थान र द्वादश स्थानमा गएर यदि मङ्गल ग्रह बस्दछ भने त्यसलाई मांगलिक योग कहलाउँदछ। र साथसाथै विवाहको कुण्डलीलाई नवांश कुण्डली पनि त्यत्तिकै महत्त्वपूर्ण रूपमा रहेको छ। जब विवाह कुण्डली अन्तर्गत दर्शकवृन्द विवाह बारीलाई मांगलिक दोष लगाइसकेपछि कि बचपनमै प्रेम प्राम हुन सक्ने, पढाइमा केही बाधा र अडचनहरू पनि पर्न सक्ने अवस्थाहरू रहन्छन्, या उमेर अनुसार मङ्गलका प्रकृति अनुसार ढिलो विवाहबारी भयो भने पनि मांगलिक दोष लाग्छ र मांगलिक दोष लागिसकेपछि ढिलो विवाहबारी भयो, सन्तानलाई केही बाधा अडचनहरू पनि परे। तसर्थ जो मांगलिक व्यक्ति हुनुहुन्छ ती मांगलिक व्यक्तिले कृपया मङ्गल ग्रहको शान्ति नगराइकन विवाहबारी भने नगर्नुहोस्, जसले गर्दा जीवनमा मेहनत गरेको विद्या आर्जन, श्री सम्पत्ति, ऐश्वर्य विवाह पश्चात कतिको भाग्योदय भएर जान्छ भने कतिको भाग्य सखाप भएर जान्छ। तसर्थ त्यो भाग्यलाई हामीले प्रतिपादित गर्नको लागि, त्यो भाग्यलाई हामीसँग एसोसिएट गराउनको लागि मङ्गललाई मङ्गलै विवाह गर्नु नितान्त आवश्यकता छ। मैले यहाँहरूलाई टेलिभिजन मार्फत पनि, मैले यहाँहरूलाई अरू फेसबुक पेज मार्फत पनि मङ्गल ग्रहको बारेमा धेरै व्याख्या गर्दै आइराखेको छु। तसर्थ दर्शकवृन्द, यदि तपाईँ मांगलिक हुनुहुन्छ भने पहिला मांगलिक दोष निवारण गर्नुहोस्। छोरा मान्छेहरूलाई करिब करिब 16 वर्षदेखि, छोरी मान्छेलाई 16देखि 20 वर्ष, छोरा मान्छेलाई 20देखि 24 वर्षको बिचमा मांगलिक दोष निवारण गर्दा रत्नमा मुङ्गा प्रयोग गर्न सकिन्छ। अनि वैदिक विधि अन्तर्गत पूजाका अनुष्ठान गरेर बेल, प्रतिमा, विष्णु लक्ष्मी, आँख यस्ता यस्ता चिजहरूसँग पनि विवाह गरेर दोष घटाउने प्रक्रियाहरू रहेको छ। अहिले विवाहका सिजनहरू पनि चलिराखेका छन्। विवाहका यी सिजनहरू विशेष गरेर हाम्रो पूर्वीय दर्शन अन्तर्गत माघ, फागुन, वैशाख, जेठ, असार, मङ्सिर यी महिनाहरूमा बढी विवाहका मांगलिक शुभ कार्यहरू रहन्छन्। यी मांगलिक शुभ कार्यहरू रहँदाखेरिको अवस्थामा हामीले यदि उक्त मङ्गल ग्रहलाई नै, जसको दोष जुन छ त्यो दोषी ग्रहलाई मिलाएर यदि विवाहबारी गर्न सकेको खण्डमा त्यसबाट जन्मने सन्तति पनि एकदम राम्रो र सबल पक्षमा रहन्छ र उक्त बच्चाले पढाइदेखि लिएर हर हमेसा हर काममा ऊ एक्टिभ रहन सक्छ। उसले समृद्धि, उन्नति, प्रगतिको मार्गलाई प्रशस्त रूपमा अगाडि बढाउन सक्छ। त्यो रूप र त्यो रूपरेखालाई अगाडि बढाउनको लागि दर्शकवृन्द, मङ्गल त्यस्तो ग्रह हो जसको कारणले गर्दा विवाहमा बडा भगवान रामचन्द्र सप्त मांगलिक भएको कारणले गर्दा सीतासँग केही समय तनावमा बस्नु पर्यो, केही त्यस्ता खालका अप्रिय कुराहरू सुन्नु पर्यो। दर्शकवृन्द, रामायणमा यहाँलाई प्रष्ट रहेको छ। रामचन्द्र भगवानको कुण्डलीलाई दृष्टिगोचर गर्दा सप्तमङ्गलको रूपमा रहनुभएको छ। भगवान श्रीकृष्ण पनि मांगलिक भएको हुनाले गोपिनीहरू 16,108 गोपिनीहरू प्रेमीका रूपमा जुन रहन गए, तर ती प्रेमिकाका रूपमा रहे पनि मानस मस्तिष्क रूपी प्रेमिकाहरू मात्र हुन गए। दर्शकवृन्द, त्यसलाई व्याख्याको क्रममा हामीले यहाँलाई आउँदा एपिसोडहरूमा व्याख्या गर्नेछौँ। तसर्थ यो मङ्गल ग्रह जीवनको लागि वैवाहिक लाइफमा समृद्धि र उन्नति प्रगति दिने ग्रह त हो, तर त्यो मङ्गल ग्रह बढी समस्या र अप्ठ्यारा पक्षहरू दिएर पनि गुज्रेको अवस्था र परिस्थितिहरू पनि रहन्छ। कतै अशान्ति, पीडा, समस्या र अप्ठ्यारा पक्षहरू पनि यसले बार बार दिन सक्दछ। तपाईँले राम्रो ज्योतिषीहरूको सल्लाह लिएर मात्रै सन्तानहरूको विवाह आदि कर्महरूलाई भने अगाडि बढाउनु पर्ने हुन्छ। जब सन्तानका विवाह आदि कर्महरू गर्नको लागि ती सन्ततिहरूको कार्यहरू यदिको लागि सम्पादन गर्नको लागि विवाहबारी जो मान्छे मांगलिक हुनुहुन्छ, चाहे त्यो छोरी मान्छे किन नहोस्, चाहे त्यो छोरा मान्छे किन नहोस्, त्यो मङ्गल ग्रहको कारणले गर्दाखेरि ती खालका प्रब्लम र समस्याहरूलाई निहित बनाउनको लागि तपाईँको हर हमेसा कार्यमा हामी तपाईँहरू समक्ष छौँ। तसर्थ हामीले यी शुभ कार्यहरूको लागि वैदिक विधि अन्तर्गत पूजा प्रतिष्ठान, प्राण प्रतिष्ठा अर्थात् वैदिक विधि अन्तर्गत पूजा आराधना र सफल बन्नको लागि, सुस्वास्थ्य, दीर्घायु र वैवाहिक लाइफ शान्तिको लागि, चाहे त्यो प्रथम मङ्गल होस्, चाहे मङ्गल ग्रह 4 अङ्क अर्थात् चन्द्रमाका घरमा गएर नीच बसेको होस्, चाहे त्यो शनिका घरमा 10 अङ्कमा गएर त्यो उच्च बसेको होस्, त्यसको निवारणको विधिहरू रहन्छन्। ती निवारणका विधिहरूलाई तपाईँ हामीले नियमसम्मत वैदिक विधि अन्तर्गत यदि निवारण गर्न सक्यौँ भने पक्कै पनि दर्शकवृन्द विवाहको जीवन सुख, शान्ति, समृद्धि र उन्नति प्रगतिको पक्षलाई भने हामी अवश्य पनि प्राप्त गर्न सक्दछौँ। र त्यो समृद्धि प्राप्त गर्नको लागि कुण्डली भने हामीले देखाउनु नितान्त आवश्यकता छ, जसलाई चिना भनेर भनिन्छ। जुन लग्न कुण्डली, जुन नवांश कुण्डली, यी दुईटा कुण्डलीको विवाहको लागि एकदम बढी प्रखर रूपमा अगाडि बढ्दछन्। यी दुईटा प्रखर रूपमा अगाडि बढ्ने भएको कारणले गर्दाखेरि विशेष लग्न कुण्डली अन्तर्गत र अनि मङ्गलको आफ्नो दृष्टि पनि रहन्छ। दर्शकवृन्द, जब ग्रहको दृष्टि रहन्छ त्यो दृष्टिको बल प्रभावले पनि त्यस्तै प्रकारको कार्यहरूलाई समस्या र व्यवधानहरू र अप्ठ्यारा र समस्याका पक्षहरू र वातावरणहरूलाई बनाउन सक्ने भएको हुनाले मङ्गल दर्शकवृन्द जहिले पनि एउटा मङ्गल भनेको रगतको फोको जस्तो हो यो दर्शकवृन्द। जुन बच्चा पैदा हुनलाई त्यो जति पनि अण्डकोशको निर्माणको आवश्यकता हुन्छ, त्यो अण्डकोशको निर्माणको आवश्यकतामा त्यो मङ्गल ग्रहले अर्थात् त्यो ग्रहले दिने भएको कारणले गर्दाखेरि तसर्थ त्यो रगत नै मङ्गलको प्रतीकको, त्यही भएर मङ्गल ग्रह रातोको रूपमा रहन्छ। त्यो रातोको रूपमा मङ्गल रहने भएको हुनाले त्यो जुन अण्डज जुन छ त्यो मङ्गलको प्रतीकको रूपमा छ दर्शकवृन्द। त्यो प्रतीकको रूपमा हुने भएको हुनाले सन्तति उत्पत्तिको लागि माङ्गलिकको ठुलो भूमिका अर्थात् वैवाहिक लाइफको लागि ठुलो भूमिका रहने हुनाले दोष निवारण गर्दा अवश्य पनि मङ्गल दोष कट्छ र वैवाहिक लाइफ सुख शान्ति समृद्धिका साथ अगाडि बढ्न सकिन्छ। तसर्थ दर्शकवृन्द, हामीले मङ्गल दोषलाई कहिले पनि केयरलेस गर्नु हुँदैन। आ मङ्गल छ छोडिदिउँ भनेर गर्नु हुँदैन। यो कलियुगमा सर्पयोग र मङ्गल योग हर हमेसा व्यक्तिहरूलाई परेको छ। किनभने एक जात, एक भेष, एक भूषा, एक भाषा, यो सृष्टिको क्रममा जुन कलियुगको प्रलयको क्रममा बिना माङ्गलिक इन्टरकास्ट बिहा हुँदैन। तसर्थ एक जात बनाउनको लागि मङ्गल बिना कहिले पनि सफल नहुने भएको हुनाले उक्त मङ्गल माङ्गलिक दोष कटाएर मात्रै विवाह गर्नुहोस्, जीवन अवश्य पनि समृद्ध हुनेछ। यो मङ्गल टिप्स सँगसँगै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।